फर्सी नेटवर्क हेर्न कै लागी।
रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने।
गीत हाम्रो दियो नि हुन्थ्यो।
कोही पनि उनीहरूले दिइरहेको थिएनन्, अनि मैले पनि डान्स गर्ने भने चाहिँ सजिलै दिएँ।
मेरो फेसबुक अलि अब भेजिटेरियन बन्दै बन्दै छ बिस्तारै।
यो जाडोलाई चाहिँ अब फिल्म रिलिज हुँदाखेरि दर्शकको वाह वाह पाउँदाखेरि यो जाडो गर्मी सबै जान्छ।
त्यही हो, यत्रो थियो होइन, गएरमा रोबडै रोबड पाइन्छ।
नआने
के गरे, किन
के गरे?
नाचेको कुरा त सबैको अगाडि भन्नु हुँदैन, गीत हेर्नु नि।
नाचेकै हेर्नु पर्छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
शत्रुगतिको सुटिङमा छौँ हामी यति बेला। दीपक दाई हुनुहुन्छ, त्यसै गरेर प्रदीप दाई हुनुहुन्छ, अनि त्यसपछि लोक दाई हुनुहुन्छ। सबैलाई मैले दाई भने होइन, के छ हालखबर?
एकदम ठिक छ।
तपाईँ गीत यहाँनिर भइरहेछ होइन?
त्यही खुसी भएर म पनि 3 दिनदेखि यो सुटिङमा छु। आफ्नो गीत कस्तो बन्दैछ, कस्तो कोरियोग्राफ भएको छ भनेर त्यो भित्रभित्रै एक्साइटेड पनि थिएँ म होइन। यहाँ आएर सुटिङ हेर्ने बेलामा जे सोचेँ त्योभन्दा धेरै पाइरहेको छु, असाध्यै खुसी लाग्छ।
दाई कस्तो छ गीत?
गीत एकदमै क्याची छ। एकचोटि सुन्दाखेरि एकदमै गुनगुनाउन मन लागिहाल्ने खालको छ जस्तो लाग्छ। मलाई चाहिँ म ह्याप्पी छु यो गीतबाट।
नाच्ने मुडमा हुनुहुन्छ तपाईँ?
मुड त यो -2 हुन्छ बिहान बिहान नाच्दा नाच्दै, के मुड त बिहानसम्म गइसकेको हुन्छ। तर अब काम भने काम हो, यो पर्दामा कस्तो आउँछ भनेर एक्साइटमेन्ट हुन्छ, त्यो एक्साइटमेन्टको लागि पनि काम गर्न जाँगर लाग्छ।
प्रदीप दाई कस्तो भइरहेछ काम?
यो अब गीत एकदमै राम्रो बन्यो होइन। अब गीत राम्रो भएपछि भिजुअल पनि एकदमै राम्रो हुनुपर्छ भन्ने त त्यो कुरा भयो होइन। अनि यो गीत चाहिँ अब गर्मी होइन जाडोमै गर्नुपर्छ, किनभनेदेखि अलिकति खाइ लाग्दा खाइ लाग्दा कलाकारहरू हुनुहुन्छ, चिसोमा त खुम्चिन्छ नि त शरीर जहिले पनि, फ्रिजमा राखेको चिज त कुखुरो त यस्तो हुन्छ साग्रा होइन। अनि चिसोमा चाहिँ अलिक खुम्चिन्छ भनेर पनि हामीले चिसो धेरै अलिक बढोस् भनेर यो गरे हो खास।
स्लिम देखाउनलाई।
अझ रमाइलो कुरो चाहिँ के भने नि, फेसबुकमा दुईजनाको एकदम वार चल्छ भन्ने कुरा सुन्नुमा आउँछ नि।
कसको?
प्रदीप दाई र तपाईँको।
पर्दैन, चल्दैन। पहिला पहिला
पहिला पहिला पहिला
यसो मेरो त नपरेको कोसँग होला र होइन? त्यो
तपाईँलाई नाम त विशेष फेसबुकको स्ट्याटस विशेषज्ञ नै राख्न थालिसक्यो नि तपाईँलाई नाम।
मलाई राख्न थालिसके, कसैले कन्ट्रोभर्सी किङ भन्छ, कसैले के भन्छ। यस्तो हो, नेचर भन्ने हुन्छ नि, दुइटा हुन्छ। एउटा तपाईँ चाहिँ आफ्नो रियल नेचरलाई लुकाउनुहुन्छ र बाहिर चाहिँ राम्रो हुनु पनि सक्नुहुन्छ। कतिपय मान्छे जे हो सोसियल मिडियामा पनि त्यही हो, ऊ त्यही हो। म चाहिँ अलिकति डिप्लोमेसी कम छ, अनि मनमा केही कुरा चित्त बुझेन भन्छु, अनि केही कुरा मबाट गल्ती भयो भने पनि सरी पनि भन्छु, अनि त्यो कारणले अनि टिप्पणी गरिहाल्छु। अब अलिक चेन्ज गर्दैछु। के भयो भने म चाहिँ हास्य व्यङ्ग्यबाट आएको मान्छे हो नि त। हास्य व्यङ्ग्यको काम चाहिँ के जहाँ प्रब्लम हुन्छ त्यहाँ व्यङ्ग्य हानिहाल्ने हो। तर तर अब मैले हेर्दा हेर्दै मेरो परिचय चेन्ज भइसकेछ। अब मैले त्यही कुरा पहिला गल्ला गर्दाखेरि राम्रो हुन्थ्यो, अब यही कुरा भयो भने अब ठुलो भयो होइन, अब यही कुरा बोल्दाखेरि ओहो कस्तो एटिट्युड देखायो भन्न थाल्यो। अब बाबा यो भएन, यो अब चाहिँ म मेरो परिचय चेन्ज भयो। त्यस कारणले अब चाहिँ म तपाईँले मेरोमा अलि आजकल मेरो फेसबुक अलि अब भेजिटेरियन बन्दै बन्दै छ बिस्तारै।
दीपक दाईको चाहिँ अबको स्ट्याटसहरू चाहिँ पहिला पहिला हामी एउटा त्यो आउँथ्यो नि काठमाडौँमा दाई, कि यस्तो देश बलियो भयो भने मात्रै जनता बलिया हुन्छन् भन्ने महावाणी भने जस्तो अब दाईको त्यस्तो जाँदैछ क्या अब अहिले चाहिँ।
अहिले चाहिँ अब कसैलाई केही नभन्ने, व्यङ्ग्य नहान्ने। अब के भने पहिला व्यङ्ग्य हान्दाखेरि ठिक थियो, म त्यसैबाट आएको हो। अब व्यङ्ग्य हान्दाखेरि चाहिँ ओहो तँ आफूलाई मात्र सुपर हिरो ठान्छस् भन्ने रूपमा लिइदिन थाल्यो।
तपाईँलाई अर्को कुरो चाहिँ आरोप के लाग्छ भने दाइलाई अरूलाई व्यङ्ग्य चाहिँ प्रहार गर्ने, तपाईँमाथि प्रहार गर्दा तपाईँमाथि टिका टिप्पणी गर्दा तपाईँले सहन सक्नु भएन भने
होइन, मैले पनि यस्तो नि त पाउँछ नि त, मलाई पनि गर्न पायो, अनि मैले पनि काउन्टर दिनु पाएँ नि त। अब चाहिँ भयो के भने मेरो काउन्टर दिने बित्तिकै त्यो एकदमै त्यो भाइरल हुन थाल्यो। अब यो भाइरल भनेको चिज राम्रो होइन। अनि त्यस कारण अलि आजकल चाहिँ उहाँले भने जस्तो महान माडी मिलेर बसौँ, सबै मिलेर अगाडि बढौँ।
दाइ सुटिङ चाहिँ कस्तो भयो? के अरे वीरगन्जमै पुगेर आउनुभयो, यहाँ पनि आउनुभयो, यत्रो मेगा स्टारहरूलाई लिएर तपाईँले काम गर्नुभएको छ।
मेन चाहिँ एउटा चाहिँ यो मल्टी स्टार फिल्म लिँदा बनाउँदाखेरि चाहिँ एउटा हाउगुजी टाइपको कुराकानी थियो कि असाध्यै दुःख हुन्छ अरे, एउटा 2 बजे आइदिन्छ, अर्को 4 बजे आइदिन्छ, यो भन्ने एउटा भ्रम थियो। हामी कहाँ चाहिँ कसैले पनि त्यो गर्न भएन। हामी धेरै समयमा ठिक्क काम गरेर क्वालिटी काम गरिरहेको थियौँ होइन दाइ। दीपक दाई मर्निङ वाक नै नगरी आउनुहुन्थ्यो, त्यस्तो मान्छे त हामी। दीपक दाई आफ्नै सुटिङमा 12 बजे जानुहुन्थ्यो अरे भन्ने कुरो पनि आएको थियो।
म मेरो सुटिङमा सधैँ 12 बजी जान्थेँ, यही सुटिङमा होला म 10 बजी आइसकेको हुन्छ।
दाइ कसको डरले, खास डरले अथवा के?
होइन, डर भन्दा नि एक त बानी पनि सुधार्नु पऱ्यो, अर्को चाहिँ होइन त्यो अर्थै लाग्नु भएन। म हरदाईको फिल्ममा काम गरिरहेको छु, अनि अब आदरणीय हरदाईको प्रोजेक्टमा ए यो भाइले चाहिँ 12 बजी आइदियो, 1 बजी आइदियो, इमेज पनि त बिगार्नु भएन नि, त्यसको लागि पनि हो।
सबैभन्दा रमाइलो पछि चाहिँ के हुँदो रहेछ? आफ्नै टिममा काम गर्दा त तपाईँले भनौँ न, तपाईँहरूकै ग्याङको काम गर्दा चाहिँ रमाइलो हुन्छ। सिनियर दाईहरू हुनुहुन्छ, हरि दाई, मदन दाई, के रमाइलो हुँदो रहेछ अथवा के धेरै?
यसमा यस्तो हो, यसमा झन् प्रेसर भयो, झन् रमाइलो भयो। प्रेसर जति यतातिर हो, हामीलाई प्रेसर होइन। मलाई भन्छ यो मुभी भनेको डाइरेक्टरको मिडिया हो, डाइरेक्टरको फिल्म हो।
दिपा दिदी पनि हुनुहुन्छ, दिपा दिदी पनि आउनुहुन्छ।
ए
ल नमस्कार, म अड्छु,
ए सबैजना।
तपाईँ फ्रेममा अट्नु
अलि व्हाइट फ्रेम लाउनु है।
दिदी कस्तो भइरहेछ गीतको सुटिङ?
राम्रै भइरहेछ, एकदमै मजा आइरहेछ। 3 रात भयो हुन, जाडो छ तर यस्तो हो, यो जाडोलाई चाहिँ अब फिल्म रिलिज हुँदाखेरि दर्शकको वाह वाह पाउँदाखेरि यो जाडो गर्मी सबै जान्छ।
जाडोले काप्दै हुनुहुन्छ? लोकराज अधिकारीको शब्दमा रहेको गीत कस्तो छ दिदी तपाईँलाई?
लोकराज, दीपकराज, प्रदीप राज, दिपाश्री राज, यो राजै राज छ यहाँ।
ए खासमा चाहिँ नाच्दाखेरि के छ, यो अनौठो चाहिँ नयाँ छ अथवा के पुरानै हो?
होइन, डान्स त यस्तो हो, डान्स त मनदेखि नाच्नुपर्छ, स्टेप मात्रै गरेर हुँदैन, मनदेखि नाच्दाखेरि रमाइलो भइरहेछ। डान्स त अब डान्स नै हो होइन, नृत्य त नृत्य नै हो होइन। त्यस कारणले गर्दाखेरि यहाँ सबभन्दा ठुलो कुरा चाहिँ अब हर्दै नाच्दै हुनुहुन्छ, यहाँ अब पल र आँचलजी नाच्दै हुनुहुन्छ, दीपकजी र प्रियङ्काजी नाच्दै हुनुहुन्छ, सबैजनाको पियरहरू नाच्दैछ। त्यस कारणले गर्दा विशेषै हुन्छ जस्तो छ।
यसमा गीत चाहिँ अर्कै सङ्गीतकारको हुन्छ भन्ने कुरा सुन्ने थिएँ त, के हो खासमा चाहिँ गीत अलिकति यहाँ चेन्ज भएको भन्ने कथा सुन्नमा छ?
होइन, हामीले अब अलिकति सब्जेक्ट हाम्रो चेन्ज भएर यो कन्डिसनमा आइपुग्यो हो, अन्यथा केही पनि होइन यो बारेमा होइन। के
यसो भयो, स्क्रिप्टमा पछि अलिकति बदलाव आयो, अनि बदलाव आएपछि यो चाहिँ त्यो अलिकता फास्ट नम्बर चाहिने भयो, एकदम फास्ट नम्बर चाहिने भयो। अनि फास्ट नम्बर चाहिने भएपछि तपाईँको के भने त्यो गीत त हाम्रै हो, हामी अर्को फिल्ममा युज गर्न सक्छौँ अथवा उ गर्न सक्छौँ भनेर अनि यसलाई फास्ट नम्बर चाहिने भएर अनि त्यो चेन्ज भयो पछि।
तिमीले पराई ठानेपछि गीतका लेखक लोकराज अधिकारी होइन, यसमा के छ तपाईँको, के जादु छ र तपाईँको गीत चाहिँ यसमा भयो?
जादु होइन, खासमा अलिकति पछाडि जानुपर्छ। यो छक्का पन्जा 2 को प्रमोसनल सङ चचा चचा होई लेख्ने बेलामा मैले लेख्ने अवसर पाएँ। छोटो मिठो दिदीले गाउनुभयो होइन, माग्ने बुढाले गाउनुभयो। त्यो गीत त्यहाँ फिल्ममा बस्छ बस्दैन भन्ने थियो, लास्टमा सुन्न चाहिँ पाए दर्शकहरूले छक्का पन्जा 2मा, त्यहाँबाट म जोडिएको हो। छक्का पन्जा 3को लागि पनि गीतको खोजीमा दिपक दाइ दिपा दिदी हुनुहुन्थ्यो। यसो कुरा गरेर दिदी म पनि गीत लेख्छु नि थाहा छ तपाईँलाई भने थाहा छ भन्नुभयो, ट्राई गर नि त भन्दै भन्दै हुनुहुन्थ्यो। उहाँहरूले छक्का पन्जा 3को गीत खोज्दै खोज्दै जाने बेलामा टङ्कसँग मेरो कुरा भइरहेको थियो, सङ्गीतकार टङ्क बुढाथोकीसँग। त्योभन्दा अगाडि एउटा गीतले सुनाएको थिएँ, खासै दिदीले चाहिँ त्यसमा मन पराउनु भएन, त्यो गीत मैसँग छ, नयाँ गीत यसमा राम्रो होला बरु त्यो राम्रो छ भन्नुभयो। यो गीत लेख्न पनि मलाई झन्डै 17 दिन लागेको छ, किन लेख्दै देखाउँदै परिमार्जन गर्दै, लेख्दै देखाउँदै परिमार्जन गर्दै।
17 दिन लागेर होला 17 गतेमा आयो।
त्यसपछि गीत कसलाई गाउनु दिने भन्ने भयो, टङ्कजीको स्वर राम्रो छ भनेर किरण दाईले ओके गर्नुभयो। अनि मिनाजीलाई गाउँदा अझै फिट हुन्छ भन्ने मलाई लाग्यो, एउटा लिरिसिस्टको हिसाबले मिनाजीले गाइदिनु भयो। मिनाजीले 3पल्ट गाउनुभएको छ गीत गाउने बेला पनि। लास्टमा गीत बन्यो, राम्रो भयो। अब सुटिङ कस्तो हुन्छ भन्ने मलाई त्यो खुल्दुली भइरहेको, कहिले हुन्छ सुटिङ कहिले हुन्छ भन्ने भइरहेको। अनि त्यही भएर लगातार रेडियो छोडेर पनि म सुटिङमा हेर्न आइरहेको छु कस्तो हुन्छ भनेर।
ओके, गीत एकदम असाध्यै राम्रो बनेको छ, राम्रो बनेको छ। दिदी के छ अब तपाईँ आफै डिरेक्टर होइन, प्रदीप भट्टराईले डिरेक्सन गर्दाखेरि चाहिँ के फिल आउँदो रहेछ त्यो?
होइन, अहिले यति राम्रो राम्रो डाइरेक्टरहरू हाम्रो इन्डस्ट्रीमा हामीले पाइरहेछौँ, जस्तो म पनि आइरहेको छु, सिक्दैछु, उहाँले पनि राम्रो प्रुभ गरिसक्नु भएको छ आफूलाई। भनेपछि एउटा राम्रो डाइरेक्टरले एउटा राम्रो फिल्म बनाउँछ, यसमा त ग्यारेन्टी छ नि त, किनभने एउटा राम्रो स्क्रिप्ट उहाँहरूले चुज गर्नु भएको छ। त्यस कारणले गर्दा प्रदीपजी एकदमै मेहनती हुनुहुन्छ। मलाई खुसी लागेको छ प्रदीपजीको डाइरेक्सन मैले खेल्न पाइरहेको छु, काम गर्न पाइरहेको छु, एकदम खुसी लागिरहेको छ।
किरण दाई पनि अगाडि हुनुहुन्छ टोपी लाएर मजाले। दाइ के छ यस
मेरो विषयमा के
हाम्रो प्रस्तुतकर्ता
त्यही हो, अब यो यत्रो थियो होइन, डोयरमा रोबडै रोबड बाँकी छ त्यति हो
अझै कति दिन लम्बिन्छ दाइ काम?
होइन। अब 4-5 दिनको काम बाँकी छ, सिद्धो। हामीलाई सर्वप्रथम अब आर्टिस्टहरूबाट हामीले ज्यादै एउटा न्यानो माया पाएको छौँ। एक दिन पनि आर्टिस्टको कारणले हामीलाई अवरुद्ध भएन। र अर्को यो प्राविधिकहरू कुनै दिन प्राविधिकको कारणले ला आज क्यामेरा आएन, क्यामेराम्यानको घर बिरामी रे, यो रे, बिहा रे, यहाँ जग्गा पास गर्न जानु, यो पनि कहिले भएन। अर्को कुरो भेहिकल, हामी सुटिङमा जाँदाखेरि गाडी कहिले बिग्रिन सक्छ नि, पङ्चर हुनसक्छ नि, त्यो सुद्धा पनि भएन।
बरु प्रड्युसरले चाहिँ एक दिन कि दुई दिन जग्गा पास गर्न जान्थ्यो।
हो सही कुरो, सही कुरो, तर सबै त्यो तर सही कुरो, तर त्यो चाहिँ त्यो गुड म्यानेजमेन्ट हुन्छ नि, र एकदमै राम्रो म्यानेजमेन्ट त्यो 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 राम्रो मिलाएर म चाहिँ वीरगन्जबाट हेटौँडा आएको थिएँ। र अर्को धन्यवाद फेरि भगवान्लाई पनि दिनुपर्छ। कुनै दिन कुहिरो लागेर बादल लाएर त्यहाँनिर घाम चर्केर पानी आएर सुटिङ त्यो दिन पनि अवरोध भएन। कुनै दिन लोकेसन नपाएर लोकेसनको कारणले 4 दिन ब्रेक गर्न नि परेन। त्यस कारण समग्र रूपबाट हामीलाई सबैबाट आशीर्वाद सद्भाव माया पाएको छौँ। जय शत्रुघ्न।
दाइ हजुर प्रोड्युसर हुँदाखेरिको भिन्नता र दाइ आफै प्रोड्युसर भएर बस्दाखेरिको भिन्नता के छ?
ठिक छ, मैले पाएको छु। म त्यो उहाँमा यसो हेर्छु, उहाँ चाहिँ अरू सुटिङमा भाइ के छ ठिक छ ल है भाइ ट्याक्क ल है कति भयो 3 बजी सकिन्छ आ गर्नुहुन्थ्यो। अब अहिले साह्रै दुःख थियो नि भाइ, त्यो मान्छे कहाँ भयो त्यो होइन, अनुहारमा तनाव किरण दाईकोमा धेरै वर्षपछिको तनाव फेरि फर्किया छ होइन। त्यो छनपटाहट अब तर अब त्यो अनुसार सिनेमा राम्रो भएको छ, त्यसले गर्दाखेरि त्यो किरण दाई
दाइको बोलीले खान्छ, दाइको बोलीले नानी नआउने, दाइ नआउने, तिमी ढिलो हुँदैन, के गरे
नानी के गरिरहेको, किन यस्तो
कुनै क्षणमा रिसाउनु भएको देख्नुहुन्छ दिदी तपाईँले?
नरिसाउनु हुन्न, रिसाउनु हुन्न, फेरि हामी रिस त्यो रिस राख्नु दिँदै दिँदैन, हँसाइदिइहाल्छौँ।
रिस चाहिँ यो त्यो फकाएर काम लिने ठाउँमा रिसले त काम हुँदैन नि। रिस कहिलेकाहीँ अलिअलि औलास त हुन्छ, तर त्यसलाई पचाइदिन्छु, निलिदिन्छु क्या रिसलाई।
यो अहिले भएको चाहिँ के भने जस्तो अहिले कमेडियनहरू हामी त कोही पनि कमेडियन कोही पनि कमेडियनसँग रिसाउँदैन, हामी सब यो हाम्रो काम एकता हो, यही हाम्रो काम एकताबाट प्रभावित भएर यो वाम एकता भएको हो
हो एकदम सही कुरा हो, एकदम सही कुरा। प्रभावित हामीबाट प्रभावित भएको
होइन। भनेको त एउटै क्षेत्रमा काम गर्ने प्रतिस्पर्धीहरू पनि एउटै छातामुनि प्रेमले बस्न सक्छ भन्नु यो काम एकताबाट प्रभावित भएर वाम एकता भयो, त्यो पनि सफल भयो होइन।
17 गते आउँदैछ चैत्र 9 गते, कस्तो मिल्यो के
यो सब मान्छे मिलेर आएको छ नि त।
यो मिल्ने बेलामा माथदेखि मिल्छ भन्छ क्या हाम्रो मेरो साथीले, माथदेखि मिल्छ भने जस्तै यो वास्तवमा माथदेखि नै मिलिरहेछ। माथिल्लो स्तरका दाईहरू, हरिवंश दाई, मदन कृष्ण दाईले बनाएको चलचित्र त्यही माथि फेरि किरण दाईको आफ्नै प्रस्तुति होइन, त्यस कारणले गर्दा आगो
दाइको आगो प्रस्तुति
आगो आगो
दाईले चाहिँ सर्ट दिएर आउने बित्तिकै आगो गरेर बित्तिकै त्यो इनर्जी लेभल एकदम हाई भएर अर्को सर्ट दिन मन लागिहाल्छ क्या। त्यस कारणले गर्दा
अर्को
दाइले प्रोडक्सन पनि एकदम राम्रोसँग डिजाइन गर्नुभएको छ होइन।
राम्रो, एकदम राम्रो।
प्रोडक्सन अलिअलि खर्च बढ्छ कि दाइ आफै अलिअलि बढी खानुहुन्छ, किन शरीर पनि ठुलो छ नि त।
कस्तो हामी कति धेरै बोलायो।
जति गाए पनि मोटा चाहिँ छैन होइन। यो मिलेको कुरामा अझ बढी म प्रश्न पारिदिन्छु। फिल्म बनाउनु भन्ने कुरो भयो, कथामा 6-7 महिना जति लाग्यो, 3-4वटा कथा चेन्ज गरिदियो होइन। त्यसपछि अब सधैँ मह संसार हरिवंशको घरमा गएर त बसेर सबैलाई साइन गराउनु त्यसलाई अड भयो, एउटा अफिस खोज्नुपर्छ हरि भनेर मैले प्रदीप र हाम्रो कुरा भयो। ल भनेर अफिस खोज्दै जाँदाखेरि अनाम नर्नेले सर आएको घर खाली छ, अनि त्यो पर्दा हालेको देखिनँ। जुन बेला आजभन्दा 17 वर्ष अगाडि तत सारेन 20 बद्रीको अफिस थियो क्या, अनि त्यो भाउजूको नम्बर मलाई थाहा थियो। टर फोन हाले, भाउजू ओ किरण बाबु कहाँबाट भन्नु भाउजू आज भाउजूलाई याद आएर सम्झेको, भाउजू एउटा कुरो गरौँ भने के भाउजू हामीले त्यो पहिले लिएको यो हाम्रो तत सारेन 20 बद्रीको अफिस खाली हो भनेर, खाली छ भाउजू के अरे बाबु भन्नुभयो उहाँले। अनि त्यसपछि हामी लिउँ भने हुन्छ बाबु भन्नुभयो, लिएको त्यही नै अफिस त्यही नै कोठा पाइयो। 17 गते 17 वर्षपछि 17 गते बनियो, 7 गते छायाङ्कन गर्यो। अस्ति 17 गतेको दिन टोटल सिनहरू प्याकअप भयो,
वीरगन्जको हाम्रो चाहिँ वीरगन्जको सेड्युल पनि हाम्रो ठ्याक्कै 17 दिनमा सकिएको थियो होइन। यहाँ अस्ति चाहिँ डेट वाइज चाहिँ 17 गते चुनावभन्दा अगाडिको 17 गते हामीले सिनहरू गरेका थियौँ भने धेरै
सिनहरू प्याकअप।
फेरि अर्को कुरा पनि भनिदिन्छ,
अनि उहाँले एउटा कुरो चाहिँ भन्नुभएको छैन, 17 दिनमा 17 करोड कमाउँछु भनेर चाहिँ भन्नुभएको छैन।
त्यो त दर्शकहरूको आशीर्वाद माया सद्भाव अब होइन, राम्रो पवित्र मनले काम गरेको छौँ, फ्रेस सामान छ हामीसँग है।
एकदमै
यो बनाएर 1.5 वर्षपछि देखाउनु पनि होइन, अहिले तातै दर्शकहरूले पाउनुहुनेछ।
आगो आगो
आगो आगो हुनेवाला।
दाइ, सेटमा सबैभन्दा दुःख दिने को भन्नु तपाईँ
मैले पाइनँ, दुःख दिने हुन्थ्यो, त्यसो कुरा काट्नु पाएन हुन्थ्यो नि, खोजिरहेको थिएँ, कहीँ पनि पाइनँ मैले। त्योबाट म त्यो खोजीमा थिएँ, म आर्टिस्टमा पनि खोजी थिएँ।
नियतमा हुन्छ नि कहिले त्यो हुन्छ नि, आज अलिकति दुःख दिउँ न भन्ने टाइपको हुन्छ नि।
अब हरि घोषाले दिने कुरा आएन, मदन दाइले दिने कुरा आएन, अलिअलि देला देला जस्तो त्यो दीपक राज दीपक उनीहरू सेम प्रोड्युसर भइहाले, दिने कुरै भएन, बोलाउनु पाएको छैन, आधा घन्टा अगाडि आइ नै हाल्थ्यो सेटमा, किनकि सुटिङ डेज लम्बै भन्दा उनीहरूको पनि त गाँठ जान्छ नि। त्यसले गर्दाखेरि मैले अघि नै भने नि, यी सबै समग्र रूपबाट हेर्दाखेरि कहीँबाट पनि कुनै त्यस्तो किसिमको एउटा
बस दिदीबाट पनि धेरै आयो।
बसदिदीबाट त अलिकति किचकिच चाहिँ आयो, मैले कुन लुगा लाउने होला, छ्या अस्ति त्यो हाले, ए बाबु तिम्रो बुहारीको त्यो एउटा साडी ल्याइदिनु बाबु, यो किसिमको कुराहरू चाहिँ बढी आउँथ्यो। तर अति आदरणीय पूजनीय गौरवनीय दिदी हुन्, उनीबाट धेरै हामीलाई फ्रेस बनाउनेमा आर्टिस्टहरूलाई त्यो एक्टिङ गर्न जानेवाला फ्रेस हुन्छ नि, फ्रेस बनाउनेमा बस दिदीको ठुलो हात छ, किनकि हामीलाई भयङ्कर इनर्जी दिइरहनुहुन्थ्यो दिदी।
लगभग लगभग सुटिङ सकिसकेको छ। तपाईँलाई सबैभन्दा मन परेको चाहिँ सुटिङ चाहिँ कहाँको हो?
होइन, फिल्म चाहिँ एउटा सिन एक सर्टले राम्रो बन्दैन, इच एन्ड एभ्रिथिङ सानो सानो टुक्रा त्यो टिभी पिक्सेल जोडेर बनिन्छ नि, सानो सानो पिक्सेलहरू जोडेर बनाए जस्तै हो फिल्म। त्यही भएर each and every shot every frame नै राम्रो हुनुपर्छ। हामीले त्यो बनाउने कोसिस गरेका छौँ।
अनि कतिपय सिनेमा चाहिँ नि छक्का पञ्चाको एउटा सिन पनि एकदम सफल भइसकेपछि त्यहाँनिर एकदमै पार्टी भएको थियो भन्ने हामीले सुनेको थियौँ। त्यस्तो कुनै एउटा सिन हुन्छ नि त्यो
धेरै छ
पार्टी त सधैँ सुटिङ सकेपछि भात खुवाएकै हो होइन।
होइन।
अब उहाँले भने जस्तै हो कि सिनेमामा यो राम्रो भयो भने हरेक सर्टको अब कस्तो राम्रो भनेर क्ल्याप गर्छ होइन सबै सर्टहरू। अनि अब डाइरेक्टरको काम पनि त्यो राम्रो पर्फेक्ट नआइन्जेलसम्म त्यो सर्टलाई लिइरहने, त्यसरी अब सबै राम्रो भएको छ। लकिली अब सबै गीतहरूदेखि लिएर सबै राम्रो भएको छ, होल सिनेमै राम्रो हुनुपर्छ।
ए मैले स्पेसल एकजना धन्यवाद दिनै बिर्सेँ है, आमा सरस्वती मुभिजलाई, आमा सरस्वती मुभिजलाई स्पेसल धेरै धेरै धन्यवाद किन दिन चाहन्छु भने हामीले यसमा दुईवटा गाना जति राखेको थियौँ, त्यो गाना हाम्रो कथा विषयवस्तुले गर्दाखेरि त्यो गाना त्यो सिचुएसनमा ट्याक्क परेन, टक्क हुन्छ नि 100% टक्क परेन।
हरिदाई पनि हुन्छ दाइ, दाइ पनि फ्रेममा आउनु होला,
अनि
शिवर दाइ पनि हुनु। दाइ निदाउनु भएको छैन क्या हजुर?
कहाँ अहिले 8 बजे सुत्छु।
हजुर
त्यसले गर्दाखेरि त्यो गाना हाम्रो लागि ठ्याक्क परेको थिएन। अनि त्यो कुन गाना लिने कुन गाना लिने के गर्ने कसो गर्ने भन्दा भन्दै एक दिन गाडीमा सुटिङको दौरानमा जाँदा जाँदै दिपा बहिनीको मोबाइलमा एउटा एउटा ऊ आयो, एउटा गीत कसैले मेरो गीत लिइदिनुहोस् न भनेर उहाँलाई अफर गर्यो। अनि गीत गाडीमा हामी गइरहेको थियौँ वीरगन्जबाट, हामी त्यो सुटिङ स्पटमा जाँदा जाँदै त्यो गाना सुन्यौँ, रूपै मोहनी रूपै मोहनी लड्के जवान करके नजर घायल बनाउने भन्ने गाना सुन्यौँ। रूपै मोहनी नारायण रूपै मोहनी लड्के जवान करके नजर घायल बनाउने, लड्के जवान करके नजर घायल बनाउने भन्ने गाना सुनाएँ बहिनीले। ए बहिनी यो गाना ओके चाहिँ राख तिमीहरूको फिल्मलाई भनेर मैले भने। त्यो चाहिँ हरदाले भन्नु हो, शिवर भाइले भन्नु, सबैले भन्यो, ओके भयो।
अनि किरणले के भन्छ थाहा छ? यो गीत हाम्रो दियो नि हुन्थ्यो भन्छ।
मैले लोभ गरेँ क्या। अनि पछि आएर
तै पनि उनीहरूले दिइरहेको थिएनन्, अनि मैले पनि डान्स गर्ने भनेपछि सजिलै दिएँ कि।
हेर दिपक भाइले, दिपा बहिनीले आफ्नो फिल्ममा अहिले जुन उहाँले बनाउनु लागेको चक्का पन्जा 3 को लागि राख्नु भएको थियो, यो अत्यन्त उत्कृष्ट, अत्यन्त सरल र अत्यन्तै ज्यादै पुरानो एकदम हिट लय हो। यो लय नै हिट छ। त्यहाँ शब्द पनि हाम्रो भाइको शुभ नाम लोकराज भाइले असाध्यै नै राम्रो चाहिँ यसमा शब्द चयन गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र स्पेसल दिपाको हजुर हो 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 हो, त्यसले गर्दा स्पेसल धन्यवाद, मैले स्पेसल त्यहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ दीपक राज र दिपाश्री बहिनी।
अलिकति डमी मैले पनि सुन्ने मौका पाएको थिएँ क्या, डमी अलिकति मैले पनि सुन्ने पाउँछु।
Thank you दाइ, thank you.
दाइ कस्तो भइरहेछ गीतको
हजुर सोध्नुभन्दा हेर्नु,
सुटिङ चाहिँ कस्तो जोस जाँगर चाहिँ अहिले कस्तो छ दाइ?
हेर्नुहोस्, जोस त मसँग यति रहेछ भन्ने कुरा थाहा भयो होइन। आज त 3 रात हुन्छ, रातभरि कि भूतले काम गर्छ कि हामीले काम गर्छ। त्यस कारणले भूत, हामी भूत बराबर रहेछौँ होइन। रातभरि जुझ्न सक्ने भनेको चिसोसँग जुझ्न सक्ने भनेको सानो कुरा होइन।
भूत पनि चिसोमा आएको त मैले देखाएको छैन अहिले।
त्यस कारणले हामी भूतले पनि हामीलाई भोलि पर्सि देख्यो भने भूत भनेर बोलाउनु भेट्दैन, हामी डबल भूत हो।
ओके, भनेपछि सुटिङको लगभग अझै कति दिन लम्बिन्छ दाइ?
अब गीत त आज सकिन्छ यो, त्यसपछि अर्को एउटा गीत छ, त्यो गीत चाहिँ अब 3-4 दिनपछि सुटिङ सुरु हुन्छ फेरि। त्यसपछि सिन चाहिँ दुईवटा जति बाँकी छैन है, दुईवटा सिन बाँकी छ।
यो मुभीमा तपाईँ आफ्नो लङ टाइम आउँदै हुनुहुन्छ नि, जुन काम गर्दै हुनुहुन्छ नि, यो काम गर्ने स्टाइल अथवा के अरे काम गर्ने आर्टिस्टहरू चाहिँ कतिको बदलिनु भयो, कतिको रमाइलो हुनुहुन्छ के दाइ?
अब सबभन्दा ठुलो कुरो के भनेदेखि हाम्रो प्रदीप भाइ त हामीसँग धेरै वर्ष हामीसँगै काम गर्नु पाएको होइन। उहाँ चाहिँ मलाई अब आफ्नै परिवार हो। दीपकराज भाइ, दिपाश्री बहिनी चाहिँ अब एउटै परिवार भए पनि भान्सा एउटै थिएन क्या, छोटो छोटै भात खाइरहेको थियौँ होइन। तर यो पल्टदेखि चाहिँ हामी एउटै भातमा भात खायौँ। मान्छे छुट्टिन्छन् नि, हामी चाहिँ फेरि सगोल भएको छौँ। र उहाँहरूको स्पिरिट, अब उहाँहरू त यङ मान्छे, उहाँहरूको स्पिरिट चाहिँ मलाई सरेको छ। शिवरी भाइको स्पिरिट, किरण र मेरो त एउटै स्पिरिट हो।
म त एउटै स्पिड हो, म त स्पिड पनि जेनेरेटर नि।
किरण त जेनेरेटर हो, जेनेरेटर। लोड सेडिङ ऊ भएपछि लोड सेडिङ कहिले हुँदैन।
म 125 घोडाको, 150-25 घोडाको पावरको मान्छे हो म।
तर हेर्दाखेरि मान्छे जस्तो देखिन्छ है, तर घोडा हो।
एकदमै सक्सेस रहोस्। चैत्र 9 गते हामी 17 गते हेर्छौँ। दाइको एकदमै तत्त्व साह्रै बिग्रिस बद्री जस्तो ब्लकबस्टर 17 वर्षपछि 17 गते आउँदैछ। सबैजना शुभकामना, समय दिनुभयो दाइ।
शिवराज नाच्नु भएको सोध्नु न कस्तो भयो।
अँ साँच्ची दाइले कुरा गर्नु, मलाई कुरा गर्नु पाएन भन्नु मलाई दाइले।
के कुरा गर्ने,
दाइ नाचेको कुरा गरौँ न,
दाइले दाइ नाच्यो भनेर दिएको गीत हो।
नाचेको कुरा त अब यहाँ सबैको अगाडि भन्नु हुँदैन, गीत हेर्नु नि।
नाचेकै हेर्नुपर्छ।
उहाँले जो गीत दिनुभएकै शिवरी भाइ पनि डान्स गर्नुहुन्छ भनेर दिएको।
मैले डान्स गर्छु भनेर होइन, गीतको मर्म त बुझ्ने मान्छेले दिनु पऱ्यो नि त।
त्यही कुरा भनेर दिएको दाइ। हजुरको जोडी चाहिँ को छ?
मैले अब सिधै भन्न मिल्दैन, अब सबैको भन्दा मेरो डान्स राम्रै भएको हुनुपर्छ।
हजुरको जोडी चाहिँ को?
मेरो जोडी अब पञ्चबाजा बजाउने मान्छे पनि हो, हात्ती जिरे खोर्सानीको।
पञ्चे बाजा बजाउने मान्छे होइन?
ए के भनेपछि आज यो एकदमै यसको जोड, यसको जुन कम्बिनेसनहरू छ नि यहाँको जोडीहरू चाहिँ एकदमै एक्स्ट्रा एक्स्ट्रा लागिरहेको छ हामीलाई चाहिँ एकदमै। अल the best दाइ, केही भन्न चाहनुहुन्छ अन्त?
हस्, thank you. अब के भन्नु, सबै कुराहरू अब देखिँदै जाने कुरा हो, दाइहरूले भनिसक्नु भएको छ, सबै कुराहरू ठिक छ। अब शुभकामना उसलाई, हाम्रो शत्रुगतेलाई सबैतिर फैलाइदिनु पऱ्यो, त्यही हो।
चैत्र 9 गते हुन्छ ल, हुन्छ, हस् हस् दाइ, ल शुभकामना ल, thank you thank you.
Thank you. Jay Shatrughan.
फर्सी नेटवर्क हेर्नकै लागि।